गुरु, अहिले अब जुन सुनसरीमा चाहिँ एउटा बोलबम जाने क्रममा हैन दुई समूह बीच चाहिँ एउटा सानो विवाद भएको थियो हैन, डिजे बजाएर चाहिँ एउटा बोलबमको लागि जल लिन गएको भन्ने कुरा आएको छ हैन।
हजुर।
अब हिन्दू र मुसलमान चाहिँ एक आपसमा भिड्न लागे भन्ने पनि कुराहरू आइरहेको छ। अब नेपाली सेना, अब नेपाल प्रहरी अब अहिले तराईमा खटिरहेको अवस्था छ। हजुर एउटा सनातनी, वैदिक सनातनी धर्मावलम्बी र तान्त्रिक गुरु पनि हुनुहुन्छ, हजुर के भन्नुहुन्छ गुरु यसमा?
अब यसमा चाहिँ यो हिन्दूको खोल ओढेर भारतले नेपालमाथि के आक्रमण गर्न खोजेको, षड्यन्त्र गर्न खोजेको पनि म महसुस गर्दछु। र यो हिन्दूको खोल ओढेर यस्तो अराजक देशमा अराजक स्थिति फैलाउन पाइँदैन। यो हाम्रो त वैदिक सत्य सनातन पद्धति अनुसार वैदिक कालदेखि चलिआएको अध्यात्म चिन्तन हो यो शैव धर्म।
हो,
शैव धर्मलाई चाहिँ मास्ने अनेकका चाहिँ नि ती नाङ्गा कट्टु लाएर चाहिँ आए, महिला पनि चाहिँ कुद्या छन्, पुरुष पनि कुद्या छ। भारतबाट पस्या छन् बिहारीहरू, नाना नौरङ्ग गरेका छन्। यहाँ चाहिँ नि हाम्रो चाहिँ नि वैदिक सनातनलाई खलबल्याउनलाई चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ। यसमा सरकार सचेत हुनुपर्छ, सरकारले पुरा नियन्त्रण गर्नुपर्छ। हाम्रो हिन्दू सभ्यता होइन, हाम्रो चाहिँ नि वैदिक सत्य सनातन सभ्यता, शैव धर्म,
हाम्रो सभ्यता के त गुरु? सही भयो,
शैव धर्म भएको भनेको चाहिँ नि वसुधैवको कुटुम्बकम, सबैलाई भलो गर्ने, विश्व कल्याण गर्ने, विश्वलाई एउटा गुरु बनेर रक्षा गर्ने, गुरु बनेर चेलो बनाउने, सम्पूर्ण संसार विश्वलाई हेर्ने हाम्रो नेपाल भूमि हो।
रक्षा गर्ने
यो तपोभूमि हो, यो कीर्तिभूमि हो, यो चाहिँ नि यो सत्यभूमि हो, यो योग भूमि हो। यो योगादि भूमिलाई चाहिँ आज खलबल्याउन भारतले कसरी हुन्छ वितण्डा मचाएर यो स्थिर सरकारलाई चाहिँ नि असाध्यै चाहिँ टिक्न नदिने एउटा षड्यन्त्रपूर्वक यो चाहिँ वातावरण अपनाएको हो। सरकार डराउनु पर्दैन, यसमा सरकार डराउनु पर्दैन। सरकारले पुनः शान्ति सुरक्षा गरेर त्यो अशान्ति सम्प्रदायलाई त्यो आगजनी भएको ठाउँलाई चाहिँ एकदम पुनः कडा कारबाही, कानुनी कारबाही अपनाएर चाहिँ नि ती हिन्दूका खोलोनीहरूलाई मारी चाहिँ कटघरामा लगेर ठोक्नुपर्छ।
हो। अहिलेसम्म अब दुईजनाको मृत्यु भयो भन्ने कुरा आएको छ है।
अब मृत्यु हुन्छ नि, अराजक भएपछि कर्फ्यू लागू गरेपछि चाहिँ नि मृत्यु चाहिँ नि मर्न चाहिँ नि मृत्यु खोज्दै जान्छ भने म को मर्दैन त? मर्छ त। दुई चारजना मरे के हुन्छ त?
अब परिवर्तन आउँछ?
यत्र आउनु परिवर्तन हिन्दू राजा वैदिक सनातन नेपालीहरूले चाहिँ उठाउनु पर्यो नि माग। यो म त्यो भाइ बिहारीले उठाएर हुन्छ हाम्रो देशमा?
गृहमन्त्रीको राजीनामा माग गरे।
बिहारीले ल्याइदिने हो हाम्रो वैदिक सत्य सनातन। हामी नेपालीले ल्याउने हो, हामीले नेपाली ल्याउने हो। राज संस्था कायम गर्ने, वैदिक सत्य सनातन धर्म सापेक्ष सर्वधर्म कायम गर्ने, बुद्ध सहित किराँत सहितको वैदिक सत्य सनातन धर्मलाई प्रतिस्थापित गर्ने चाहिँ नि 2047 सालको संविधानलाई बिउताउने गरी हामी आन्दोलनमा जाउँ न, अनि पो हुन्छ त।
के राजा ल्याउनको लागि आन्दोलन भएको हो त? राजा ल्याउनलाई? अनि यो आन्दोलन राजावादीले नै गरे हो नि त त्यसो भए?
के को होइन, जम्मै बिहारीले गरे हुन्, राजावादीले होइन। राजावादी खाजावादी कोही पनि छैन यहाँ, छैन।
छैन। अनि हाम्रो जुन वैदिक सनातनी धर्मले त हिंसा चाहँदैन, अब ती आन्दोलनमा त तरबार खुँडा लिएर नचाहेर आएको देखियो गुरु, अब यसलाई कसरी हेर्ने हामीले?
होइन, त्यो त अशान्ति अराजक फैलाउनलाई, त्यो नेपाली मुसलमानको बदनामी गर्नलाई, नेपाली मुसलमान कति वैदिक सत्य सनातनलाई मान्ने हाम्रा मुस्लिम दाजुभाइ समुदाय छन्, कस्तो वैदिकलाई मान्छन्।
सोझा है। हो
गोर्खामा जानुहोस् त, एक आपसमा रोपाइँ हुन्छ, कसैको केही कर्म गर्नु हुँदा कहाँ हिन्दू जाने, हिन्दूका वैदिक सनातनीका चाहिँ नि मुस्लिम समुदाय आउने, त्यस्तो मेलमिलाप छ।
हो, मेलमिलाप
गाईको पूजा गर्छन् मुस्लिमहरूले गोर्खामा, यो कुरो थाहा छ।
हिन्दूले अब हामी
गाईलाई मान्छन्, गाईको हत्या गर्दैन, हलाल गर्दैनन्। हाम्रा नेपालको भूमिमा माटोमा हुर्की जन्मी गरेका यी तपस्वी चाहिँ मुस्लिमहरू पनि त हाम्रै उनी दाजुभाइ हुन्।
दाजुभाइ हुन्,
उनी अब आफ्नो एउटा खेमामा बाँडिए, त्यो अलग कुरा छ।
हो,
उनको धर्मलाई हामीले मान्न दिनुपर्छ, सम्मान गर्नुपर्छ, स्वतन्त्र छ।
सम्मान गर्नुपर्छ।
किनभने कुनै पनि धर्मलाई आक्षेप लाउनु पनि हुँदैन, तर कुनै धर्मले हाम्रो वैदिक सनातनमाथि अकार्य गर्छ भने त्यो कार्यलाई प्रकार्य गरेर निस्तेज कानुन अनुसार प्रक्रिया चलाउनु पर्छ।
हुँदैन धर्मलाई कानुन अनुसार हो। हजुर। अब यो तराईको घटनाले गर्दा त अब नेपाल अधिराज्यभरि नै धार्मिक द्वन्द्व होला जस्तो देखिसक्यो, विश्वयुद्धै होला जस्तो देखियो नि त।
त्यसो हुनाले के को धार्मिक सरकार होइन, हुँदैन, केही हुँदैन। यो चाहिँ नि अलिकति होइन, कराउनु पर्दैन, पटक्कै कराउनु पर्दैन, एकदम स्थिर हुन्छ यो सरकार, स्थिर हुन्छ।
डराइरहेछन् के जनताहरू।
बालेन शाहलाई म एउटा सुझाव तुरुन्त के गर्छु भने पशुपतिनाथको तुरुन्त बालेन शाहले दर्शन गरिदिनु पर्यो, तुरुन्त तुरुन्त, शीघ्र से शीघ्र। बालेन प्रधानमन्त्रीज्यू, यदि हामी सत्ता टिकाउने हो भने यो साउन श्रावणी महिनामा म आज 15 दिनको निलार भनौँ जलार व्यक्ति
निराहार व्रत, निराहार हो जला
भएको हुनाले मेरो शुभकामना पनि छ प्रधानमन्त्रीज्यूलाई, कार्यकालको शुभ एकदम सफलताको कामना पनि व्यक्त गर्दछु, हार्दिक हार्दिक शुभेच्छा व्यक्त गर्दछु।
सफल।
त्यस हुनाले प्रधानमन्त्रीज्यूले शीघ्र से शीघ्र एकदम चाँडोभन्दा चाँडो आउने सोमबार प्रधानमन्त्रीज्यूले पशुपतिनाथको र गुहेश्वरी माताको एकदम तत्काल एकदम शीघ्र से शीघ्र दर्शन गर्न आइदिनुहोस्। यसमा मेरो सदिच्छा छ, म अपेक्षा गर्दछु प्रधानमन्त्री।
अब यो जुन सुनसरीमा भएको जुन घटनालाई लिएर अहिले तराईका विभिन्न सर्लाही होइन, पर्सा लगायत जिल्लाहरूमा अब द्वन्द्व एकदम चर्किरहेको अवस्था छ। अब यसले त सत्ता नै परिवर्तन होला, यो चाहिँ अब सरकार असफल भयो, गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। हजुरलाई अब कस्तो लाग्छ, गृहमन्त्री राजीनामा दियो भने शान्ति हुन्छ?
ए विधाता, किन दिनु पर्यो गृहमन्त्रीले राजीनामा? गृहमन्त्रीले शान्ति सुरक्षा कायम गर्न नपाउने? ऊ के चाहिँ नि, ऊ टिके गृहमन्त्री हो र?
अब बालेन सरकार असफल भयो भन्छन् नि त।
जनताले चुनेर आएको व्यक्ति हो, गोर्खाका जनताले चुनेर आएको व्यक्ति किन राजीनामा दिनुपर्छ गृहमन्त्रीज्यूले?
दुई तिहाई बहुमत ल्याएको, दुई तिहाई बहुमत ल्याएको।
पर्दैन। एकदम खुट्टो दह्रो टेकेर यो चाहिँ आन्दोलन, यो चाहिँ अराजक भिडलाई नियन्त्रण गरेर शान्ति सुरक्षा कायम गर्नुहोस्। तपाईँलाई यसैमा वैदिक सनातन धर्म सापेक्षले तपाईँलाई शुभ आशिष दिन्छ।
गृहमन्त्री त हिजो नै बेलुका राति उहाँ पर्सा के अरे अब सुनसरी गएर पीडित परिवारलाई चाहिँ अब राहत दिनको लागि हिँड्नु भएको छ होइन।
हो होइन, एकदम सही छ।
अब उहाँले गरे कार्य कस्तो लागेको छ हजुरलाई?
एउटा छिटो मान्छे, एउटा भर्खरको चाहिँ जल्दो बल्दो जुझारु, एउटा जुझारु युवा होइन, जुझारु युवाले त्यति गर्नु भनेको, त्यति चाहिँ नि सङ्घर्ष गर्नु, त्यति जाँगर चलाउनु भनेको आजसम्म यस्तो गृहमन्त्री खोइ आएको? यो त एकदम मायुर नेपालको छोरो, नेपाल आमा धरतीको छोरो रहेछ। गोर्खाको पानी खाएको, गोर्खाको माटोमा हुर्किएको छोरो, कस्तो पक्का बहादुरी। यसलाई त बहादुरी मान्नुपर्छ हामीले।
गुरुङको छोरो भने बहादुर रहेछन्।
आमै कुरै छैन नि, किन हट्ने, किन राजीनामा दिनु? पर्दै पर्दैन राजीनामा दिनु, यो डराउनै पर्दैन सरकारले दिएको छ।
अब बालेन सरकारलाई पनि असफल भयो भन्छन्, यत्रो दिनमा हिजो बल्ल बल्ल वक्तव्य दिए होइन प्रधानमन्त्रीले जनताको नाउँमा। जब राजाले चाहिँ वक्तव्य दिएपछि प्रधानमन्त्रीले वक्तव्य दिए भन्ने कुरा आएको छ नि गुरु
होइन, प्रधानमन्त्रीले सोचेर दिनु पर्यो नि त, देश विदेशलाई हेरेर दिनु पर्यो।
होइन। राजाले पहिला वक्तव्य दिनुभयो अनि त्यसकै कति घन्टा, एक डेढ घन्टा पछि चाहिँ अनिखेर बालेन शाह प्रधानमन्त्रीले चाहिँ वक्तव्य दिनुभयो भन्ने कुरा आएको छ।
होइन, राजा भनेको राष्ट्र प्रमुख, राष्ट्रनायक, राजा भनेको हाम्रो अभिभावक हो।
बालेन शाहले जनताको लागि दिनुभएको वक्तव्य सुन्नुभयो हजुरले, कस्तो लाग्यो वक्तव्य?
सुने, एकदम सही।
राष्ट्रलाई र जनतालाई माया गर्नुहुन्छ?
किन माया गर्नुहुन्न? असाध्यै माया गर्नुहुन्छ। भर्खर सिक्दै हुनुहुन्छ नि बालेन शाहजी, भर्खर त आउनुभएको छ बिचरा, इन्जिनियर साहब हो नि, प्लानिङ छ उहाँको, योजना छ, यिनीहरूको योजना छ। बालेन शाह जति गुदी छ।
छैन।
बालेन शाह भनेको धरतीपुत्र हो। यी डाँका भनेको विदेशी दलाल, लम्बसारवादी, अराजकवादी, अराजक भिड,
अब सर्वदलीय बैठक बस्यो, गुरुलाई थाहा छ नि यो विषयमा। अनि सर्वदलीय बैठकमा अब जुन केपी शर्मा ओली, हर्क साम्पाङ लगायत अब शीर्ष नेताहरू उपस्थित देखिएन है। अब यो सर्वदलीय बैठकमा प्रधानमन्त्री पनि उपस्थित हुनु भएन, कसरी हेर्नुहुन्छ गुरु यसलाई?
होइन, अब त्यसमा अब केपी ओली
रवि लामिछानेले बोलाउनु भएको हो नि त सर्वदलीय बैठक भन्ने कुरा आयो।
ए बाबा रवि लामिछाने कुन सा चाहिँ नि व्यक्तित्व हो र चाहिँ नि उसको सर्वदलीय व्यक्ति जाने त्यो बैठकमा जाने? केपी ओली चोर भए पनि डाका भए पनि देशको लागि अडान लिने व्यक्ति हो। राष्ट्रियताको लागि केपी ओली पक्का छ, बहादुर छ, मायुर छ। जेसुकै होस् उसले जेसुकै अपराध होस्, तर यो नेपाल भूमि बचाउनलाई केपी ओली खम्बा हुन्छ। केपी ओली जस्तो मान्छे चाहिन्छ, सामान चाहिँदैन। त्यो देशद्रोही, गौ हत्या गर्ने, गौको हलाल गरेर मैले खाएँ भनेर उहाँ चाहिँ नि जम्मै चाहिँ कराईमा पकाएको जम्मै खाँदो हो त। त्यो मेयर हुँदाखेरि लाज लाग्दैन अहिले?
गलत प्रचार गरिदिए, त्यो चाहिँ हर्क साम्पाङकोले खाएको होइन, अरू व्यक्तिले खाएर हर्क साम्पाङलाई
किनभने उसैले खाएको छ, के को चाहिँ
हजुर पूजा गरेको देखिरहेछौँ त हामीले।
के को पूजा? त्यो ढुङ्गी पूजा गरेर हुन्छ, बकुला भगत गरेर अर्का जनतालाई छारो हाल्ने, वैदिक सनातनको भोट लिने अनि क्रिस्चियनको चर्च बनाउने, त्यो वैदिक सनातन अगाडि लाज लाग्दैन? नकचर कहाँको क्रिस्चियन पास्टर डाका।
गुरु अहिले अब जुन यो सर्वदलीय बैठक त बस्यो होइन, अब बालेन प्रधानमन्त्री असफल भए, अब रवि आफै प्रधानमन्त्री बन्नको लागि सर्वदलीय बैठक बोलाएको भन्ने कुरा नि गाई गुई सुन्यो के?
यो देश यदि रवि लामिछाने प्रधानमन्त्री भयो भने देश सिक्किम हुन्छ, लेखेर राख्नुहोस्। के को चाहिँ
गुरुको भविष्यवाणी हो यो।
भविष्यवाणी हो मेरो। कहाँ रवि लामिछाने, कहाँको बालेन शाह, कहाँको सानीकी आमा, कहाँ साने बाउ?
रवि लामिछाने प्रधानमन्त्री बन्न हुन्न।
ए कहाँ हुन्छ रवि लामिछाने प्रधानमन्त्री? कतिवटा मुद्दा छन्, मुद्दा तेर्सिया छ नि त।
नेपाली काङ्ग्रेसका गगन थापा पनि त आँ गरेर बसिरहनु भएको छ त,
यता आ गर्नु चुनाव हारे मान्छेले के को प्रधानमन्त्री बन्नु हुन त? यो देशमा चाहिँ
हारेकै प्रधानमन्त्री हुने सिस्टम छ।
किन लाटा देशमा गाँडो तन्यारी। अब चाहिँ नि माधव कुमार नेपाल त चाहिँ प्रधानमन्त्री भयो, लाज मर्दो त्यो क्रिस्चियन के हो, उहाँ रानी पोखरी पुरै पानी सुकाएर मस्जिद बनाउन दियो। त्यो डाकाले त राम्रो काम गरिरहेको नि त डाकाले। ऊ चाहिँ पशुपति पारिपट्टि क्रिस्चियनलाई च्यान गाड्ने चाहिँ म चाहिँ स्वतन्त्र कानुन बनाइदियो। त्यो चाहिँ त्यो डाका गतिलो हुन्छ त्यो।
अनि गुरुहरू यस्तो चाहिँ वैदिक सनातन धर्मावलम्बी भन्नुहुन्छ, अनि पशुपति पारी किन दिनुभयो त हजुरहरूले त्यति बेला?
म एउटाले कराएर हुन्छ, एउटाले थुकेर नदी बग्छ। अब यहाँ सबै गुरुहरू पास्टर छन्, डाकाहरू जम्मै मठ मठाधीश पास्टर, टिका लाउने उतैको डलर खाने, दुईतिर मजा।
सबैजना दिनु पर्यो टिका लाउने अनि उतै जाने।
यहाँ डाका त्यस्ता डाका छन्।
ए वैदिक सनातनमा नि ठिक्क
अब दुई दुईवटी तिन तिनवटी श्रीमती राख्ने डाकाहरू। यहाँ लोक कुनै मठाधीशको हेरौँ त कति ब्रह्मचारीमा बसेका छन्, हेरौँ न हामी पनि हेरिरहेछौँ हामीले कुन मठाधीश कस्तो छ भन्ने कुरो। श्रीनिवास रे के जाति ठाडा चन्दन लाछ अनेक सम्प्रदाय बनाएको छ।
राजा ल्याउँछन् उहाँले त,
शैव धर्मलाई चाहिँ लत्याएर दुनियाँ चाहिँ इन्डिया भारतको चाहिँ नि धर्म सम्प्रदाय यहाँ भित्र्याएर अनि द्वन्द्व मचाएर अहिले यही द्वन्द्व हो।
द्वन्द्व मचायो अहिले,
यही अनेक सम्प्रदायले हाम्रो चाहिँ नि वैदिक पद्धतिलाई खलन भइरहेको छ। सरकारले यसलाई चाहिँ नि एकदम शीघ्र से शीघ्र कन्ट्रोल गरेर कर्फ्यू लागेर महिना दिन होस् 6 महिना भए पनि कर्फ्यू लागू गर्नुपर्छ। शान्ति सुरक्षा कायम गर्ने सरकारको अधिकार हो, सरकारमा निहित छ त्यो।
जनता मार्न दिनुहुन्न।
त्यसो भए हुनाले यसमा सरकारले एक इन्ची डराउनु, किन्चित डराउनु पर्दैन।
जस्तै गुरु अहिले अब बालेन शाहले पूर्व प्रधानमन्त्रीहरूको चाहिँ होइन सुविधाहरू कटौती गरिदिएकोमा रोइलो गरिरहेका छन् रे अहिले। माधव नेपाल नि रोइलो गरिरहेका छन्,
कटौती गर्नु अहिले अब तिनलाई चाहिँ नि सबै भाँडा माझिदिने, लुगा धोइदिने, जुत्ता बोकिदिने, तिनका चाहिँ नि तिनका बाउको चाहिँ नि हामीलाई यहाँ कर लिएर दिने, आमा छोरी बोकिदिने, सारा बच्चो आमामा बेपत्ता उनीहरूलाई सबै चाहिने।
मामा छोरी बोकिदिने, साली बोकिदिने गाडी।
ओहो के बाउको नाम सागपा, छोरा नाम दुर्गादास। तेरीमा थरी फुर्ती गरेर हिँडेका छन्। ओहो, अस्तिका ठेट्नाहरू
हजुर
हात्ती छाप चप्पल लाएर यहाँ अर्बौँ मारेका छन्, देश डुबाएका छन् यी देशद्रोहीहरूले। अराजक तत्त्व, अराजक भिड, अराख्य तत्त्वहरू हुन् यिनीहरू।
हजुर गुरु, मैले अब यसमै हजुरलाई जोड्न चाहेँ होइन, जुन त्यो सुर्खेती पाथीभरा माता हुनुहुन्थ्यो नि अस्ति विष सेवन गर्ने, उहाँले त अस्ति एकजना महिलालाई चाहिँ त बोक्सी नै होस् मेरो खुट्टाको चाहिँ पैताला चाट लाला भनेर चाहिँ बिच सडकमा ल्याएर भूत ल्याएर कुटपिट गरेको भिडियो भाइरल भएपछि अहिले प्रहरीले उनलाई थुनेको छ होइन।
हजुर हजुर,
के भन्नुहुन्छ अब हजुर?
होइन होइन, त्यो चाहिँ मिल्दै मिल्दैन।
टिका लगाएर माता गुरुले यस्तो गर्न मिल्छ?
गोडा अर्कालाई ढोगाउनै हुँदैन। गोडा ढोग्ने कसको है?
चटाको चाट भनेर त बोक्सी होस् भनेर,
त्यो त त्यो पातकी हो, त्यो हुँदैन। त्यो चाहिँ गोडा ढोग्ने भनेको गुरुको, माता पिताको, दाजु र भाउजू, हजुरआमा हजुरबा, मान्यवरको मात्रै रोक्ने हो। दुनियाँको गोडा ढोग्नुपर्छ? गुरु मान्दैमा गोडा ढोग्नु पर्ने
अनि बोक्सी भनेर अनि त्यो बिच बाटोमा त्यो महिलालाई कुट्दा वरिपरिका सबै मान्छे हेरिरहेछन्, कोही गएनन् के गुरु छुट्याउन? के भइरहेको छ के देशमा यस्तो?
होइन। अब त्यहाँ त अब त्यहाँ महिलाको पनि केही गल्ती होला त्यहाँ चाहिँ होइन,
होइन, पुरुष मान्छेले एउटा महिलाको लुगा लगाएर महिलालाई कुट्न भएन नि त, मातै आएको छ भने पनि।
त्यो त कुट्नु पाइँदैन। होइन, के को माता आउनु त्यो होइन, त्यो बेकार हो। त्यो चाहिँ नि जे होस् प्रहरीले चाँडै समायो, त्यहाँ केही कमी कमजोरी थियो होला, त्यो ठिक भयो।
फेरि उहाँका भक्तले त उहाँ मेरो माता हो, पाथीभरा एकदमै ठुलो माता भन्छन्,
त्यस्तो भयो उसको बुद्धि, त्यस्तो कुबुद्धिमा जानुहुन्छ त अर्कालाई गोडा ढोकाउने त्यो शिरमा को छ?
अन्धभक्त छन् नि त उहाँका फेरि।
शिरमा को छ त? शिव पार्वती हुनुहुन्छ। शिव पार्वतीले हमेसी जो कोहीलाई प्रणाम हात पनि मिलाउनु हुँदैन। यो हेन्चेक गऱ्यो भने हाम्रो ग्रह सर्छ, अर्काको नराम्रो चिज आउँछ।
हो,
यो त हरेक ग्रह सर्छ यहाँ, शनिश्चर आउँछ, राहु आउँछ, केतु आउँछ। हात मिलाउने हो, विदेशी चलन गर्ने त्यो पनि हुँदैन।
यस्तो अँगालो मार्छन् नि गुरु अहिले त, ओसो धर्मको यस्तो अँगालो मार्छन्, टाँसिएर एकछिनसम्म केटा केटी
त्यो बेकार हो त्यो, आमामामा त्यो बेकार हो। त्यही रजनीशले यति विखण्डन ल्यायो हाम्रो देशमा। यो रजनीशले गरेर यति हाम्रा दाजुभाइ दिदीबहिनीहरू खत्तम चकनाचुर बिग्रिया छन्, खत्तम समाप्त भएको छ।
युवतीहरू नाच्छन् एउटा ओसो तपोवनमा सरकारी जग्गामा।
म गएँ 2 दिन त्यहाँ, मैले चर्तिकालाई हेरेर आएको।
चित्त बुझेन गुरुलाई, ध्यान रहन्छ गुरु?
हरे शिव हरे शिव, आमामामा के को ध्यान हुनु, अनेकका अनेकका चाहिँ तत्त्व लैजडी हुन्छन् त्यहाँ।
के गर्दा रहेछन् त गुरु, के गर्दा रहेछन् त गुरु त्यहाँ?
त्यो बेकार हो।
धनी मनीहरू जान्छन् रे नि त त्यहाँ।
त्यो धनीले धन खर्च गर्ने जाने ठाउँ मात्रै हो त्यो ओसो भनेको।
हजुर,
ओसो भनेको कुनै वैदिक, हाम्रो वैदिक सनातनभित्रै पर्दैन, त्यो सम्प्रदायमा पर्छ नि त त्यो त।
ज्ञान छैन। ए हजुर,
त्यो त रजनीशले एउटा सम्प्रदाय ल्याएर एउटा अराजक भिड खडा गरे हो,
हो, आश्रम। ए भनेपछि त्यो पनि विदेशबाटै परिचालित हो भन्दा हुन्छ हामीले विदेशमा।
अब परिचालित हो नि। रजनीश कहाँको त? रजनीश त्यो जोगी त्यो धोती कहाँको त?
त्यो त अनि अब डिस्को
अँगालो मार्ने के के हो के के हो त्यो नभनौँ,
हाम्रो वैदिक सनातन धर्ममा त्यस्तो छैन नि गुरु।
त्यस्तो छैन हाम्रो। त्यसलाई धर्मले पर्दा राखेको छ, हाम्रो पर्दाको इज्जत छ त्यसमा। पर्दा वैदिक सनातन भनेको कानुनको कठघरी, धर्म कानुन नभइकन राजनीतिक कानुन चल्दैन।
हामी सम्मान गर्छौँ।
राजनीतिक कानुन र धर्म कानुनमा मिलेमतो भएर त्यो निर्मल हुनुपर्छ, निर्मल स्वच्छ हुनुपर्छ।
अब गुरु के अब नेपालमा अब हिन्दू मुसलमान लडे भन्ने कुरा पनि आइरहेको छ, राजाको पनि वक्तव्य सुनियो होइन, प्रधानमन्त्रीको वक्तव्य पनि सुनियो, के अब देश छिटै हिन्दू राष्ट्र र राजा हामीले पाउँछौँ त, जनताले पाउँछौँ?
होइन, यस्तो छ पक्का त्यो पाउने।
हजुरको चाहिँ अब साउन महिना हजुर व्रत बस्नु भएको छ, हजुरको चाहिँ वक्र दृष्टिले के देख्नुभएको छ?
मेरो ध्यान दृष्टिले म साउन महिनाभरि प्लस भदौ 8 गतेसम्म मेरो व्रत रहन्छ। र त्यसो भए हुनाले यो हाम्रो वैदिक सत्य सनातन धर्म सापेक्ष मुलुक 2047 सालको संविधान बिउत्याएर राजा सहितको पुनः प्रजातन्त्र फर्काइन्छ, फर्काइन्छ। पशुपतिनाथले फर्काउनुहुन्छ होइन, पशुपतिनाथ त बोल्नुहुन्न, तर के के गर्दैछन् भनेर त हेर्नु भएको छ नि त दिव्य दृष्टिबाट।
यिनलाई यी अराजक भिडलाई के थाहा छ? त्यसो भए हुनाले हाम्रो 2047 सालको संविधान बिउतेर वैदिक सत्य सनातन सर्वधर्म बुद्ध किराँत सहितको यो हाम्रो वैदिक पद्धति चाहिँ पुनः चाहिँ नि फर्किने चाहिँ विश्वास गर्छु, देख्छु।
देख्नुहुन्छ हजुरले। हस्, धन्यवाद गुरु, समय दिनुभयो, नमस्ते।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सच्चिदानन्द रूपाय विष्णुपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ असतो मा सद्गमय, ॐ तमसो मा ज्योतिर्गमय, ॐ मृत्योर्मा अमृतं गमय, अमृतं गमय। ॐ शान्तिः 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 शान्तिः।